खानाको व्यवस्था 6 बजे मात्रै हुने कार्यक्रम छ। त्योभन्दा अगाडि यहाँ नेपाल खेलकुद महासङ्घ समाजवादीले एउटा खेलकुदको डेमो गर्दैछ। एउटा डेमो, एउटा खेल कसरी हुँदैछ यो यतापट्टि डबलीमा, यो प्रज्ञा भवनको ठ्याक्कै कुरोपट्टि यो डबलीमा एउटा खेल, साहसी खेल, अद्भुत खेल यो प्रदर्शन हुँदैछ। कृपया तपाईँहरू सबैले यसलाई चाहिँ खुल्ला, यो ग्लोभ नलागिकन ओपन च्यालेन्ज भन्छ नि, एकदम चाहिँ फ्री स्टाइलमा खेल्ने खेल हो यो। यो खेल्दा खेल्दै कहिले रगत आउँछ, कहिले अङ्गभङ्ग हुन्छ, कहिले हातखुट्टा भाँचिन्छ, तर पनि खेलाडीहरूले के पनि खेलिराखेका हुन्छन्। त्यो त्यस्तो खतरनाक खेल, साहसी खेलको यहाँ प्रदर्शनी हुँदैछ। कृपया तपाईँहरूले यसलाई मध्यनजर गरिदिनु होला, हेरिदिनु होला भनेर हामी अनुरोध गर्छौँ। यो खेललाई उहाँहरूले पनि अवलोकन गर्नुहुनेछ। हतार नगरौँ, हाम्रो खाना 6 बजे मात्र हुन्छ।
खेल प्रदर्शन स्थलमा आइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। पार्टीका शीर्ष नेता हुनुहुन्छ र केही आइसक्नु भएको छ, त्यसकारण सम्पूर्ण खेल प्रेमी कमरेडहरूलाई यहाँ खेल प्रदर्शन स्थलमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल खेलकुद महासङ्घ समाजवादीले यहाँ प्रतिनिधि कमरेडहरूलाई मनोरञ्जन दिनको लागि खेल प्रदर्शनीको आयोजना गरेको छ। त्यसकारण खेल प्रदर्शनी स्थलसम्म आइदिनु हुन। यो आइस कडा खालको आइस छ, त्यसै पग्लिँदैन।
पग्ले पनि सकिँदैन।
यहाँ प्रदर्शनीको लागि खेलाडी कमरेडहरू विकास श्रेष्ठ, सन्तोष लामा, राजेश लामा, वैकुण्ठ श्रेष्ठ, दिशन लामा र ज्ञानेन्द्र तिमसिना खेलकुद महासङ्घका कमरेडहरू आउँदै हुनुहुन्छ। अब एक दुई मिनटमै यहाँहरूले आइस ब्रेक खेल प्रदर्शन हेर्न पाउनुहुनेछ। आले मगर आइसक्नु भएको छ, उहाँलाई अग्रपङ्क्तिमा राखिदिनु हुन म खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। महासङ्घको खेलकुद महासङ्घको अध्यक्ष ए यहीँ हुनुहुन्छ अध्यक्ष कमरेड। महासङ्घका साथीहरूको यहाँ प्रदर्शनी गर्ने साथीहरूको नाम लिस्ट यहाँ छ, उहाँहरूको बारेमा अलिकति परिचय गराइदिनु होला।
प्राइज पनि राख्या?
प्राइज छैन होला।
हेलो, धन्यवाद। हाम्रा खेलकुद महासङ्घ समाजवादीका सचिवालय सदस्य एवं मधेस प्रदेश इन्चार्ज कमरेड द्वारिका, डाक्टर द्वारिका कमरेड। अब हाम्रो यो खेल प्रदर्शन खेल, यो खेल चाहिँ यो हाम्रो ज्ञानेन्द्र गुरु नेपाल खेलकुद महासङ्घ समाजवादीका सचिवालय सदस्य कमरेड ज्ञानेन्द्र गुरुले यो खेल प्रदर्शन गरिरहनु भएको छ। यो खेल चाहिँ यो बलले मात्रै नभएर यो टेक्निक, तक्निकी टेक्निक हुन्छ। यो यसमा चाहिँ 100मा 95% चाहिँ तक्निकी हुन्छ, तरिका, तौर तरिका, हान्ने सिप, कला कौशलले द्वारा यो प्रयोग गरिने चिज हो र 5% चाहिँ यसमा बल चाहिन्छ। 95% चाहिँ यो तक्निक, एउटा तौर तरिका हुन्छ यसलाई हान्ने, त्यसरी हान्ने हो। त्यसो हुँदाखेरि खेलकुद महासङ्घ समाजवादीका कमरेडहरू यो डेमोन्स्ट्रेसनमा, यो प्रदर्शन खेलमा प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ विकास श्रेष्ठ, कमरेड विकास श्रेष्ठ, कमरेड सन्तोष लाल। अब हाम्रो खेल सुरु हुन लागिरहेको छ। डेमोन्स्ट्रेसनको लागि आवश्यक पर्ने सामग्रीहरू इक्विपमेन्टहरू चाँडोभन्दा चाँडो स्वयंसेवक साथी यहाँ।
अनि त्यो साइड साइडकोहरूको चाहिँ काम के हो त? मुनि गर्नुपर्छ यार। भिटै गर्न पाइएन, फेरि भिडाउनु अरे क्या। ताली ताली भनौँ न, ताली भनौँ न। सञ्चालकै भएन भने चाहिँ म हुनु पर्ने सञ्चालक है, म हुनु पर्ने।
जनतालाई
त्यो मुनिको मान्छेको चाहिँ हेलमेट लाउनु पर्थ्यो क्या।
आदरणीय कमरेडहरू, यो 150 केजीको ढुङ्गा हो, जम्मा 3वटा छ। यो 150 केजीको ढुङ्गा पेटमाथि राखेर हामीले डेमो गर्दैछौँ।
ल उठेकै रहन्छ।
धन्यवाद हाम्रा खेलाडी कमरेडहरूलाई। धन्यवाद Vikas Shrestha, comrade Vikas Shrestha, black belt Vikas Shrestha, Santosh Kumar Lama black belt, Rajesh black belt Rajesh Lama black belt, Baikuntha Shrestha black belt.